ल सबभन्दा पहिला हामीले चोली कटिङ गर्दाखेरि अगाडिको भाग काट्नुपर्छ। यसको नाप चाहिँ लम्बाइ 18, 36 छाती, 32 कम्मर, बाहुला 21 र बाहुलाको मोरी 8 र तिरा 17 छ र यसको कलर चाहिँ 23 इन्ची छ। यो नापहरू हामीले लिनुपर्छ है। सबभन्दा पहिला हामीले अगाडिको भाग काट्छौँ। यो खुल्ला भाग आफूतिर बनाउँछौँ, यसरी बन्द भाग उतातिर पार्छौँ र यो उल्टो भाग चाहिँ माथितिर पारेर हामीले यसलाई कटिङ गर्छौँ है। सबभन्दा पहिला चाहिँ तल सिधा मार्क दिने, अनि सिधा मार्क दिइसकेपछि यहाँदेखि माथि 18 इन्चीमा यसको लम्बाइ लियौँ हामीले। अब त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ छातीको लाइनसम्म चाहिँ हामीले यसरी 6 इन्चीमा मार्क दियौँ अनि कम्मरसम्म चाहिँ 12 इन्ची मार्क दियौँ है। अनि यसको माथिको भाग यो हो, तलको भाग यो, यसरी यसलाई यस्तो गर्ने होइन। त्यस पछाडि अब यहाँनिर चाहिँ अब के गर्नुपर्छ भने कम्मर हाम्रो 32 छ होइन, हो त्यो कम्मर 32लाई हामीले भाग 2 गर्ने। 32लाई भाग 2 गर्दाखेरि कति आयो तल 16 इन्ची हो। यो 16 इन्ची हामीले यहाँ लग्यौँ। अनि यहाँ लगिसकेपछि त्यस पछाडि यस्तो गरेर यो बराबर लग्यौँ। त्यस पछाडि यहाँनिर चाहिँ यस्तो बनाएर डबल फोल्ड गरेर यसरी राख्ने। अनि त्यस पछाडि यो मार्क जति यहाँ आयो त्यति नै यहाँ राख्ने माथि। अनि त्यति राखिसकेपछि यो लाइनलाई तलदेखि माथिसम्म सिधा यस्तो गरेर दिने। अनि त्यस पछाडि यहाँनिर चाहिँ मान्छेको साइज हेरेर हुन्छ, 36 साइज छ भने हामीले 2 इन्ची 2 2.25 बराबर यहाँभित्र एउटा मार्क दिन्छ यसरी यो मार्कदेखि। अनि त्यस पछाडि यहाँनिर कस्तो गर्ने, कलर जुन 23 छ त्यो 23लाई भाग 2 गर्ने, यहाँबाट सट्ट यस्तरी घुमाउने, यस्तो गरी घुमाउँदै घुमाउँदै यहाँ 23लाई भाग 2 गर्दा कति आउँछ 11.5 होइन, हो 11.5सम्म यो मार्क दिने। अनि त्यस पछाडि यहाँदेखि यो मार्क यसरी हेर्दाखेरि लगभग 2.75 इन्ची बराबर छ। अनि यता गर्दाखेरि हामीले 2.75 यो भयो, यसमा प्लस हामीले 1.5 इन्ची बराबर लिनु पर्यो। भनेपछि योबाट यहाँ यसो हेर्दा 4 4.5 आयो होइन। हो यसरी यो लग्ने। त्यसपछि यो मार्क र यसको यो अन्तिम पोइन्ट यसरी मिलाइदिने। त्यस पछाडि यहाँदेखि यहाँसम्म चाहिँ यस्तो गरेर गर्ने, यस्तो भयो। त्यस पछाडि यो मार्कलाई सिधा तल यस्तो गराउने। अनि त्यस पछाडि यहाँको चाहिँ अहिलेलाई यस्तो खालको सेप दिनु पर्यो, पछाडि चाहिँ भित्र साइडको यस्तो प्रकारले सेप दिनुपर्छ, बाहिर साइड है। यो बाहिरी पर्ने भागलाई यसरी सेप दिने हो, अनि भित्र पर्ने भागलाई यस्तो गर्ने हो। अनि यो चाहिँ मैले सेप यस्तो तरिकाले दिनु पर्यो है, मैले दिएको छु यसरी चाहिँ सेप दिनुपर्ने हुन्छ होइन। हो यस्तो तरिकाले ध्यान दिने। र कतिपय मानिसहरूले मिस्टेक गर्नुहुन्छ, यो लिँदाखेरि मिस्टेक गर्नुहुन्छ, यहाँनिर लिँदा मिस्टेक गर्नुहुन्छ, तर यसरी गर्नुभयो भने ठिक हुन्छ। अब यो कुनाबाट यहाँसम्म चाहिँ कति आयो त 8 इन्ची बराबर आयो। भनेपछि यहाँ तल हाम्रो कल्ली चाहिँ 4 इन्ची बराबर कल्ली हुन्छ। भनेपछि हाम्रो खार्पा कति आउने भयो त 8.5 खार्पाको लम्बाइ आउने भयो। अब यो चाहिँ हामी काटौँ पहिला, अनि त्यसपछि अर्को पछाडिको काट्ने होइन। यो काट्दाखेरि यहाँनिर चाहिँ हाफ इन्ची डाउन गरेर काट्ने है, यो हाफ इन्ची डाउन भयो, यसरी गऱ्यौँ यस्तो, यस्तो भयो होइन। अब त्यसपछि यस्तो, अब यसरी यो अगाडिको काटिसकेपछि अब हामीले यसरी हेऱ्यौँ भने यो चाहिँ हाम्रो भित्र पर्ने भाग भयो, यो चाहिँ हाम्रो बाहिर पर्ने भाग भयो होइन। बाहिर पर्ने भाग हाम्रो दायाँ साइड हुन्छ नि त, यसरी यो दायाँ साइड पर्ने भाग हो, त्यसलाई चाहिँ हामीले पहिल्यै यसरी काट्नुपर्छ हो यसरी है। यो कुरा चाहिँ ध्यान दिनुपर्छ काट्दाखेरि।
अब यस्तो भइसकेपछि अब यहाँनिर के कुरा ध्यान दिने, यस्तो बिच गरेर यसलाई यो मार्क अनुसार यस्तो गराउने, यस्तो गरेर यसलाई राखौँ। अब पछाडि भाग काट्ने। पछाडि भाग काट्दाखेरि हामीले जुन यो बचेको छ यो बन्द साइड आफूतिर बनाएर, अनि अब यसलाई मैले यसरी फोल्ड गरेको छु, यसरी हो, यस्तो गरेर राख्ने। योभन्दा हाम्रो 1 इन्ची बराबर पछाडिको भाग चाहिँ ज्यादा हुनुपर्छ है। यो तलको भाग त्यो भयो, माथिको भाग यो भयो हो। यसलाई यस्तो गऱ्यौँ। अब योभन्दा बाहिर हामीले एक इन्ची बराबर हाम्रो बाहिर हुनुपर्छ, कपडा ज्यादा हुनुपर्छ। अनि यो मार्क चाहिँ यस्तो गरेर बराबर गऱ्यौँ। यहाँनिर पनि यो मार्क दिउँ, अनि यहाँनिर मार्क दिने र माथि पनि एउटा मार्क दिने। अनि यो मार्कभन्दा तल चाहिँ हामीले 1.5 इन्चीमा एउटा मार्क दिनुपर्छ, डाउन गर्ने है। अनि यहाँको चाहिँ कसरी लिनुपर्छ यो भनेपछि यो जुन छ यही तरिकाले थोरै हाफ तल डाउन गरेर, अनि अब यहाँको यस्तो गरी माइनस गरिदिउँ। अनि अब काट्दा यही अनुसार काट्नुपर्छ, यसरी यो स्केल राख्ने सर्लक्क हो, यस्तो तरिकाले गर्ने, अरू केही पनि गर्नु छैन यहाँ हैन। यस्तो हो, यस्तो तरिकाले चाहिँ पछाडिको भाग काट्नुपर्छ, ठिक छ। हो, यसरी चाहिँ यो अगाडि पछाडि कटिङ भइसकेको छ हाम्रो। 4 इन्ची बराबरमा यो चुट्का लगाइदिउँ। अनि 8.5 हाम्रो खार्पाको लम्बाइ छ। अब खार्पा चाहिँ लास्टमा काट्ने हो। अब बाउला काटौँ। अब बाउला काट्दाखेरि के कुरा ध्यान दिनु पर्यो भने यसरी लिने नर्मल तरिकाले है। अब यसरी एक्स्ट्रा बचाएर यसरी राख्यौँ। त्यस पछाडि यहाँनिर एउटा सिधा मार्क दिने। यो मार्कदेखि तलतिर यसको पुरा लम्बाइ भनेको 21 इन्ची लम्बाइ छ। अनि यसको चौडाइ लिँदाखेरि छातीलाई 4 भाग गरेर त्यसमा माइनस 1 गर्दा पनि हुन्छ। 36लाई भाग 4 गर्दा 9 चौको 36, त्यसमा 1 इन्ची माइनस गरिदिएको छु मैले। अनि यसमा 2.5 इन्ची जस्तो लिने, 2 2.5 त्यसरी लिन सकिन्छ र अलिकति ज्यादा पनि गर्न सक्यो। चौडाइ चाहिँ अब अवस्था हेरेर है, छातीलाई 4 भाग गरेर माइनस हाफ अथवा 1 त्यस्तै गर्नुपर्छ। फेरि के भयो, फेरि हावा चलेर यहाँनिर चाहिँ 4 इन्ची मोटा छ, यहाँनिर कहीँ राख्नु पर्यो। अगाडि 1.5 इन्ची जस्तो एक्स्ट्रा छ, ठिक छ। यस्तो तरिकाले यो गऱ्यौँ। यो यहाँनिर मैले यो किन राखेँ भने योदेखि माथिको सबै ओपन हुन्छ अनि यहाँनिरबाट खुल्ला हुन्छ होइन। यहाँनिरबाट हाम्रो कप कल्लीको लागि यताउता फटाउनु पर्छ, त्यही भएर यहाँनिर नाप्ने हो है खासमा। ल, यो तरिकाले यो भयो। अब खार्पा लिँदाखेरि खार्पा काट्दा हामीले यही भागबाट काटौँ। खार्पा यो सिधा छ, सिधा भागबाट काट्नुपर्छ है खार्पा हामीले। यसको चौडाइ कमसेकम 4 इन्ची बराबर हुनुपर्छ। यस्तो गरेर हेरौँ, अथवा यहाँबाट पुग्दैन कि यता। अब खार्पा चाहिँ यसरी यो सिधा भागलाई यसरी राख्ने, अनि त्यसपछि यहाँनिरबाट 8.5 चाहिँ तलको 0 पोइन्टमा 8.5 राखेर यहाँदेखि माथि यो लिउँ होइन। यसको चौडाइ 4 इन्ची कमसेकम हुनुपर्छ है। यो वाला चोली कटिङमा हामीले खार्पा चाहिँ चाक्लो राख्नुपर्छ। अर्को एउटा कटिङ छ जसमा खार्पा सानो राख्नुपर्छ। अब यस्तो गऱ्यौँ, यस्तो हो, यस्तो तरिकाबाट एउटा चोली काट्न सकिन्छ है। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो एउटा लाइक, कमेन्ट र सेयर गर्नुहोला। धन्यवाद।